सम्पूर्णलाई नयाँ दिन नयाँ भ्लगको साथमा म फेरि हिमा रम्तेल हजुरसम्म आइसकेको छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। अनि 2-3 दिन भयो भ्लग नबनाएको, अनि मैले त के हो के हो बोल्न पनि बिर्सेँ जस्तो लाग्यो साथीहरू। अनि अब आज जे जस्तो हुन्छ नभ्याएर हो, अलि हिजो अस्ति चाहिँ मैले भ्याउँदै भ्याएन। अनि काम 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 फुर्सद एकछिन फुर्सद पनि भएन साथीहरू, त्यही भएर मैले चाहिँ बनाएन। अनि त्यही भएर आज चाहिँ मैले जस्तो सुकै हुन्छ, जे जे हुन्छ दिनभरिको काम जे जे हुन्छ त्यही त्यही बनाएर भ्लग बनाउँछु भनेर सुरु गरेको छु। के कस्तो हुन्छ हजुरहरूले हेरेर साथ सपोर्ट अनि माया दिनुहोला भन्दै अब आज चाहिँ मैले काम भन्ने कुरा यस्तै हो साथीहरू। गाउँघरमा भनेपछि काम भन्ने कुरा के हो के हो के हो हुन्छ, तैपनि अब मैले चाहिँ अब आज के हो के हो जे हुन्छ हुन्छ भनेर अब भिडियो स्टार्ट त गरेको छु। के कस्तो हुन्छ हजुरहरूले हेरेर अनि साथ सपोर्ट माया दिनुहोला। अनि नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, पुरानो साथीले पनि लाइक कमेन्ट पनि गर्नु है साथीहरू। अनि हजुरहरूको थोरै सहयोगले पनि यति धेरै खुसी मिल्छ मलाई फेरि। अनि हजुरहरूले यति धेरै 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 माया गरिदिनु होला। अझै मायाको धेरै खाँचो छ मलाई फेरि। त्यति बोल्न आउँदैन साथीहरू, के बोलौँ के बोलौँ भनिन्छ। भ्लग बनाउन स्टार्ट गर्छु, बोल्नै आउँदैन, के बनाउने हो के बोल्ने हो भनिन्छ। अनि जे जस्तो भए नि सुरु गरेपछि अब जस्तो जेसुकै भए नि सुरु चाहिँ गरिसकेको, भिडियो स्टार्ट चाहिँ गरिसकेँ, जे जस्तो हुन्छ हुन्छ भनेर आज चाहिँ मैले भ्लग बनाउँदैछु। के कस्तो हुन्छ साथीहरू। भर्खर अहिले खाना खाएर दिउँसो भन्दा नि 11 बजिसकेको छ। पानी एकदम हावाहुरी लाग्यो, हावाहुरी। अनि हामी यता हिँड्दै थियौँ, बाटोमा हिँड्दै थियौँ, पानी हावाहुरी लागेर मैले चाहिँ थोरै भिडियो बनाएको छु, त्यो पनि म यो भिडियोमा हाल्नेछु। हावाहुरी पानी परेर असिना परेर एकदम हिँड्दा हिँड्दै बाटोमा असिनाले चुटेर पानी परेर हावाहुरी लाएर हामीलाई चाहिँ घरै आउन गाह्रो भयो, गाह्रो भयो साथीहरू। त्यही भएर अब के कस्तो हुन्छ मेरो भ्लग हजुरहरूले हेरेर साथ सपोर्ट, यति धेरै साथ सपोर्ट दिनु है साथीहरू भन्दै म फेरि अब चुलो लिप्दैछु साथीहरू। मेरो काम फेरि चुलो लिप्ने काम। यी पसिनाले बोल्दा बोल्दै पसिना आएर बिजोग भइसक्यो, कालो निलो भइसक्यो चाहिँ म पसिना आएर अब म चाहिँ देखाइ देखाउनु त। यी अन्डाको क्यारेट लिएर आउनुभयो आँटीमा नातिलाई भनेर, आँटीमा लुगाउन लाउनु भयो, भुइँमा हामीले खाइदिन्छ भनेर आँटीमा लुगाउन लाउनु भएको अन्डाको क्यारेट हाम्रो ससुरा बाले। फेरि उयो पनि लैजानु पऱ्यो बुवा, सक्नु दुइटा लगाउनु होला।
पहिला पनि लैजाऊ क्या।
मैले फेरि हाम्रो यहाँ चुलो नलिपेको धेरै दिन भयो, यस्तो भत्केर देखाउन पनि लाजको मर्नु साथीहरू, लाजको मर्नु भएको छ, यस्तो भएको छ भत्केर। हजुर अघि यो के गरी बनाउने हो के भन्नु त, मैले यहाँ जानिनँ। मैले फेरि यो चुलो लिप्दैछु साथीहरू, यो लाजको मर्नु भएको छ के, लाजको देखाउन पनि लाज सरम छ।
फलाम फलाम
फलाम पनि छैन, के हाल्ने हो त।
फलाम र हालेको त कता हालिन्छ? हुन्छ र
अब यो चुलो बनाउन नजाने सिप नभएपछि यस्तै हो।
छैन, हुन्न। मैले राखेको छु आउँछ।
ए गोबर लिएर आएको छु। यो त हुन्न होला। ए माटो माटो र चुलो आ चुलोको हालत यस्तो छ। काशी म देखाएको छु, हेर त, हेर त, म देखाएको छु नि क्यामेरामा, देखाएको छैन, देखाएको छैन?
के भएको छ भन्दै थियो ढाड।
नाइ आम।
समात न त्यो तल्थिबाट समात न, तल्थि हो। अँ हो,
त्यो कराउँ दोब्रे खाएर के गर्नु?
ल देखिरह।
फोटो पनि खिचाउँदै सेतो दबाउ त,
सेतो दुख्ने।
जाँदैछौ नि।
ए।
यी साथीहरू म भत्के गरेर साथीहरू यो के हाल्ने हो त, भत्के गरेर चुलो बनाउन लागेको। सिप धेरै भयो, सिप धेरै भयो, जति बनाउँदा नि भत्किने, जति बनाउँदा नि भत्किने कि यो चुलो। के भएको चुलो के यस्तो।
राख्ने होइन
त्यही भएर आज चाहिँ मैले यसलाई यस्तो स्पेसल बनाउने छु साथीहरू। मल र माटो हालेको छु, स्पेसल बनाउने छु। कस्तो हुन्छ मेरो चुलो हेरेर अन्तिमसम्म हेरिदिनु होला।
हामीले मकै खनेको देखेको थियौँ।
कहाँ हेरेको थियौ?
उसकोमा मन, उसको के मन दाइको आमा
हेरेको कहिले हेरेको?
हिजो।
पुरै हेरेको? सबै हेर्नु है। खरानी पनि सिप फेरि केही पनि छैन साथीहरू, चुलो बनाउने सिप पनि छैन।
ए हिजो हाम्रो मम्मीले ऊ लिएर रहेछ नि कुखुरा क्या भालेर पछि लिएर रहेछ, बाटैमा मरिहाल्यो।
के
घाम घाम आउँछ।
घाम यस्तो गर्मी छ अनि मर्दैन र कुखुरा। कुखुरा मर्ने मान्छे मर्ने त गर्मी छ, हो कि नै? सेतो पनि त भन्नु है।
हे हे हे
हे हे हे
खाप्चोर चाहिँ कस्तो गरेर हे मलाई देख्नु भएको छ मोबाइलमा।
हे
गुवा
सेतो पनि त बाबु।
दबाइसक्यो क्या। बाई। अब लाई
जति बनाए नि भत्किहाल्ने कि, जति बनाए नि भत्किहाल्ने। आज चाहिँ
भत्काइदिनु कि झन्
किन भत्काउँदो,
मैले गर्छु त आगो नपोल्यो नि भुती भुती हाल्नु।
मारिदिन्छ।
अँ रिस उठ्छ।
तिमीले बालेको आगो कस्तो बल्ल काशीराम भइसक्यो।
मैले त पकान्छु भात,
ओखै मेरो बाबा हो र, त्यस्तो पो हो त बात।
नत्र हाम्रो मम्मीलाई सोध्नु। त भात पकाउँछु, टुन पकाउँछु।
ओहो ऊ त्यहाँ गएर गराउँछ म क्यामेरा लैजाऊ।
अन्त आँप खोजेर बोका न
हजुर
देखेछु म।
ओके यार।
सेतो पनि त भयो।
अचार बनाइदिन खा लैजा ल। अचार बनाइदिन मस्त लेस आँप खसेको,
ऊ त्यहाँ खस्छ क्या,
खसेको लेस त्यहाँबाट।
पानी पऱ्यो भने खस्छ अरे। टिप्दै लिएर आउँछु भने त
पानी चाहिँ हिजो साथीहरू एकदम पानी ठुलो पर्यो, पानी चाहिँ एकदम असिनासँगको पानी पर्यो। त्यही भएर चुलोमा यहाँ भित्र पनि पस्यो क्या हाम्रो पानी फेरि परेर झ्यालबाट पानी पस्छ।
झ्याल लगाउनु नै।
त्यही भएर चुलो भत्काई मान्छे पनि भत्काउँथ्यो पो हिजो त। हाँगाहरू बुट्टाहरू कसरी हल्लिरहेको थियो।
उखुलाई
सुरु यहाँ चाहिँ अब हामी ए
आजको चाहिँ मेरो भ्लग चाहिँ यही चुलो लिप्ने के के काम हुन्छ, जे जे काम हुन्छ म हजुरहरूलाई देखाउने छु मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, फुल वाच गरिदिनु होला साथीहरू।
लिप्नु भएको छ।
मैले चाहिँ लिपेर भ्याएँ, चुलो पनि यस्तो बनाएको छु।
आप काटेको आप काट्दै हुनुहुन्छ आमाले।
अब खाइसक्यो त्यो भाँडामा।
माछ मम्मीले दाल खेलाउँदै हुनुहुन्छ। भाइ फेरि जान्ने खोजेको छ।
गाइजहरू यता नहल्ला है छोरा। बिहान बिहान उठेर मैले मसिनोको दाल केलाउँदैछु। फोटो है न बाबु, ऊ गाडी तिम्रो गाडी रहेछ त, गाडी खेलाउँछ। ल भयो, यसले त जति पनि खेर फालिसक्यो के।
हुन्छ।
ए गाइजहरू हावापानी लागेको छ, हुरी लागेर हामी टुक्रेर हिँड्दैछौँ। पानी पानी परेर ए यता बाबु पनि मुसु मुसु हाँस्दै हिँडेछन्। पानी परेको हामी चाहिँ टुक्रेर हिँडेछौँ। ल ओइ सकिन्न, हावा हुरी लागेर भइरहेको छ। त्यो पानी परेर यहाँ यस्तो भइरहेको छ, असिना परेर मलाई चाहिँ आउँदाखेरि असिनाले हानेर होइन। ए हावा हुरी लागेर रुख ढल्ला चाहिँ गरेर आम्बो। साथीहरू यो कुखुरालाई आँखामा चोचोमा खै खै भयो नि त, यी यस्तो भएको छ क्या यो दुखायो होला मम्मीले, नगाइदिनु त्यस्तो टिटलाग्दो।
चोटा फालिदिनु। बोले हेर ती
आँखामा यो घाउ आएर मम्मीले फेरि यो सबै फालिदिनु भयो।
के हो?
खुन आयो होला है।
आउनु क्या।
गाइजहरू घाम यति चर्को चर्को घाम छ, यस्तो घाममा पनि म फेरि धान केलाउँदै जाँदैछु। फुपूको म धान केलाउन जान लाग्यो। घाम यस्तो चर्को छ, पानी हिजो चाहिँ पानी एकदम ठुलो आयो, आज चाहिँ पानी आएको छैन। एकदम गर्मी, पोल्ने गर्मी भइरहेछ। अन्टे के भयो? नकेलाएको धान? धान नकेलाएको किन? घाँस झार्नु भएको यी। म फेरि यहाँ अन्टीको घाँस झारेको बाटो हेरिरहेको छु। अनि अब एकछिनमा हामीले धान ओसाउने हो नि, धान उराउने, धान उराउन जाँदैछौँ हामी। फेरि किमु घाँस यति राम्रो छ, शीतल छ किमुको। ओ अन्टीले पनि किमु घाँस झार्नु भएको। अस्ति चाहिँ हामीले मकै गोरेको, ए यतातिर मकै गोरेको हो। मकै चाहिँ यति राम्रो राम्रो भएको छ यतातिर। हाम्रो मकै फेरि किरा लागेर हैरान छ साथीहरू। यहाँ चाहिँ किरा पनि लागेको रहन्छ, एकदम राम्रो छ। हाम्रो किन होला क्या त्यस्तरी किरा लागेको हो? यो विकासी मकै होइन र यो? हाम्रो पनि विकासी हो क्या, कस्तो किरा लाग्यो हाम्रो त यतातिर लागेको रहन्छ। ए बाख्रालाई घाँस झार्दै म फेरि किमी म शीतल म बसिरहेको छु। फुपूहरू खै त? ए माथि टुप्पामा लिची यति राम्रो फलेको छ साथीहरू। आकाशको फल आँखा तरी मर भने चाहिँ ए माथि टुप्पा टुप्पामा छ लिची चाहिँ के गर्नु, आकाशको फल आँखा तरी मर भने चाहिँ यही हो साथीहरू। रुख चाहिँ यस्तो छ, यति माथि माथि लिची फलेको छ। हामी फेरि यहाँ धान उराउने अब शीतल भइसकेको छ। अघि नै चाहिँ गर्मी थियो, गर्मी अहिले शीतल भए अब धान
हुन्छ अरे।
आज दिनभरिको काम यस्तै भयो साथीहरू। अनि अब यस्तै भयो गाउँको घर, गाउँ घरमा काम भन्ने कुरा यस्तै हो, यस्तै भइरहन्छ। यस्तै भयो काम चाहिँ। अब बेलुकाको समय भइसक्यो, बेलुका भान्सा गर्न सुरु गर्दैछु मैले फेरि। अनि अब मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। फेरि अर्को भोलि अर्को भिडियोमा आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा हुन्छु।